नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला मध्यपूर्वको आकाशमा फेरि एकपटक युद्धका काला बादलहरू मडारिन थालेका छन्। इरानको आन्तरिक अशान्ति र परमाणु कार्यक्रमलाई लिएर अमेरिका र इरान बीच उत्पन्न भएको पछिल्लो तनावले कूटनीतिक मर्यादाका सीमाहरू नाघ्दै सैन्य मुठभेदको रूप लिन खोज्दै गरेको स्पष्ट रूपमा देखिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आर्मडा विशाल नौसैनिक डम्फा मध्यपूर्वतर्फ प्रस्थान गर्नु र इरानले आफ्नो क्षेप्यास्त्र प्रणालीलाई हाई अलर्टमा राख्नुले विश्वलाई नै चिन्तित तुल्याएको छ। यसैबीच इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले इरानमाथि गरिने कुनै पनि आक्रमणले केवल इरानलाई मात्र नभई पुरा क्षेत्रलाई नै युद्धको भुमरीमा धकेल्ने कडा चेतावनी दिएका छन्। उनले स्पष्ट पारेका छन् कि यदि अमेरिकाले युद्धको सुरुवात गर्छ भने त्यो इरानको सिमानाभित्र मात्रै सीमित रहने छैन, बरु यसले क्षेत्रीय युद्धको रूप पनि लिनेछ, जसको मूल्य अमेरिका र उसका क्षेत्रीय सहयोगीहरूले महँगो गरी चुकाउनु पर्नेछ। खामेनीको यो भनाइले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य आधारहरू र इजरायल जस्ता मुलुकहरू सिधै इरानी क्षेप्यास्त्रको निशानामा पर्न सक्ने संकेत पनि गरेको छ। इरानभित्र चर्किएको सरकार विरोधी प्रदर्शन र त्यसमाथि भएको दमनलाई लिएर अमेरिकाले गम्भीर सैन्य परिणाम भोग्नुपर्ने चेतावनी दिइरहँदा इरानले यसलाई आफ्नो आन्तरिक मामिलामा विदेशी हस्तक्षेप र प्रायोजित विद्रोह भन्दै कडा प्रतिवाद गरिरहेको छ। यता अमेरिका र इरान बीच बढ्दो तनावलाई मध्यनजर गर्दै स्थिति सामान्य नहुँदासम्म इरान जाने योजना स्थगित गर्न परराष्ट्र मन्त्रालयले पनि आग्रह गरेको छ। इरानमा बसोबास गर्ने वा रोजगारीमा रहेका नेपाली नागरिकलाई यथाशीघ्र सुरक्षित रूपमा देश छोड्नका लागि उपयुक्त माध्यम अपनाउन मन्त्रालयद्वारा सूचना मार्फत अपिल गरिएको हो। यदि यो तनाव युद्धमा परिणत भयो भने यसको असर विनाशकारी हुने निश्चित नै छ। खामेनीले चेतावनी दिए झैँ क्षेत्रीय युद्ध सुरु भएमा विश्वको झन्डै 20% तेल आपूर्ति हुने स्ट्रेट अफ हर्मुज ठप्प हुन सक्छ, जसले विश्व अर्थतन्त्रलाई अपूरणीय क्षति पुर्याउनेछ। त्यसैले आज हामी यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। मध्यपूर्वमा बढ्दो सैन्य तनावका बीच इरानका सर्वोच्च धार्मिक नेता आयतोल्लाह अली खामेनीले अमेरिकालाई कडा चेतावनी दिँदै इरानमाथि गरिने कुनै पनि सैन्य दुस्साहसले भयानक क्षेत्रीय महायुद्धको रूप लिने उद्घोष गरेका छन्। इरानको अर्ध सरकारी समाचार संस्था तस्निमका अनुसार खामेनीले अमेरिकी प्रशासनलाई सचेत गराउँदै यदि वासिङटनले युद्धको सुरुवात गरेमा त्यो इरानको भौगोलिक सिमानाभित्र मात्रै सीमित नरही पुरा मध्यपूर्वलाई नै विनाशको भुमरीमा धकेल्ने स्पष्ट पारेका हुन्। विशेष गरी अमेरिकाले आफ्नो रणनीतिक विमानवाहक युद्धपोत युएसएस अब्राहम लिङ्कन र सेन्ट्रल कमान्डलाई अरेबियन सागरमा तैनात गरेर सैन्य दबाव बढाउन खोजेपछि खामेनीको यस्तो कडा टिप्पणी आएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको परमाणु महत्वाकांक्षा र आन्तरिक आन्दोलनमा भएको दमनलाई आधार बनाएर सैन्य हस्तक्षेपको धम्की दिइरहँदा खामेनीले भने इरानी राष्ट्र र सेना यस्ता युद्धपोतहरूको प्रदर्शनबाट कति पनि विचलित नहुने, बरु जुनसुकै स्थितिको सामना गर्न तयार रहेको दृढता व्यक्त गरेका छन्। सामरिक दृष्टिकोणले अत्यन्तै संवेदनशील मानिने स्ट्रेट अफ होर्मुजको सुरक्षा र नियन्त्रणलाई लिएर दुवै राष्ट्रबीच वाक युद्ध चर्किएको छ, जहाँ विश्वको ठूलो हिस्सा ऊर्जा आपूर्ति हुने गर्दछ। इरानले विगतमा पनि आफूमाथि सङ्कट आइपरेमा यो जलमार्ग बन्द गरिदिने चेतावनी दिँदै आएको सन्दर्भमा हालैका दिनमा इरानी रेभोल्युसनरी गार्ड्स कोर IRGC को सैन्य गतिविधिलाई लिएर अमेरिकाले असुरक्षित र गैर व्यावसायिक व्यवहार नगर्न चेतावनी दिएको छ। यसको प्रतिवाद गर्दै इरानी विदेश मन्त्री अराक्चीले आफ्नो क्षेत्रमा कसरी सैन्य अभ्यास गर्ने भन्ने कुरा अमेरिकी सेनाले सिकाउनु नपर्ने भन्दै कूटनीतिक मर्यादा भन्दा बाहिर गएर अमेरिकाले इरानको सार्वभौम सत्तामाथि हस्तक्षेप गर्न खोजेको आरोप लगाएका छन्। अराक्चीले अमेरिकामाथि विश्वास गर्ने आधार पूर्णत समाप्त भएको बताए तापनि मित्र राष्ट्रहरू मार्फत भने केही गोप्य सन्देश आदान प्रदान भइरहेको र नतिजामुखी वार्ताका लागि कूटनीतिक च्यानलहरू अझै खुल्ला रहेको संकेत गरेका छन्। तनावको यो भुमरीका बीच इरानका दक्षिणी बन्दरगाह सहर बान्दर अब्बास र अहवाजमा भएका रहस्यमय विस्फोटका घटनाले परिस्थितिलाई थप जटिल बनाएको छ। ती विस्फोटमा परी केही नागरिकको ज्यान गएको र कैयौं घाइते भएको स्थानीय अधिकारीहरूले पुष्टि गरे तापनि सामाजिक सञ्जालमा चर्चा गरिएझै इरानी कमान्डरहरूलाई निशाना बनाइएको कुरालाई सरकारले कडाइका साथ खण्डन गरेको छ। यी घटनाहरूलाई इरानले आन्तरिक दुर्घटना वा ग्यास चुहावटको संज्ञा दिए पनि अन्तर्राष्ट्रिय जगतले यसलाई बढ्दो शत्रुता र सम्भावित गुप्तचरी अपरेसनका रूपमा हेरिरहेको छ। वास्तवमा यो तनावको अर्को गम्भीर पक्ष भनेको इरानमाथिको आर्थिक नाकाबन्दी र यसले निम्त्याएको मानवीय सङ्कट हो, जसलाई अमेरिकाले इरानको शासन व्यवस्था परिवर्तन गर्ने औजारको रूपमा प्रयोग गरिरहेको छ। वर्षौंदेखिको कडा प्रतिबन्धका कारण इरानी मुद्राको अवमूल्यन र आकाशिदो महँगीले आम जनतालाई सडकमा आउन बाध्य पारेको छ भने अर्कातर्फ इरानले आफ्नो परमाणु क्षमतालाई थप सुदृढ बनाउँदै लगेको दावी गरेको छ। दक्षिणी बन्दरगाह सहर बान्दर अब्बास र अहवाजमा भएका हालैका रहस्यमय विस्फोटका घटनाले सुरक्षा संवेदनशीलतालाई थप बढाएको छ, जसलाई कतिपयले विदेशी गुप्तचरी निकायहरूको साइबर वा फौजी अपरेसनका रूपमा व्याख्या गरेका छन्। इरानले यी घटनाहरूलाई प्राविधिक दुर्घटना भने पनि यसले क्षेत्रमा कुनै पनि बेला ठूलो सैन्य मुठभेड हुन सक्ने डर पैदा गरेको छ। यसरी एकातिर परमाणु कार्यक्रम र आर्थिक नाकाबन्दीको बोझ, अर्कोतिर क्षेत्रीय सर्वोच्चताको लडाईँ र अमेरिकी सैन्य घेराबन्दीका कारण मध्यपूर्व अहिले एउटा यस्तो विस्फोटक बिन्दुमा उभिएको छ जहाँ एउटा सानो गल्तीले पनि विश्वव्यापी रूपमा अपूरणीय क्षति पुर्याउने निश्चित छ। यदि यो टकरावले युद्धको रूप लिएमा केवल खाडी मुलुक मात्र नभई विश्वव्यापी इन्धन आपूर्तिमा पनि अवरोध पुग्ने र त्यसले नेपाल जस्ता विकासोन्मुख देशहरूको अर्थतन्त्रमा समेत अपूरणीय क्षति पुर्याउने निश्चित छ। त्यसैले अहिले विश्व समुदायको ध्यान सैन्य होडबाजी भन्दा पनि कूटनीतिक समाधानतर्फ केन्द्रित हुनुपर्ने देखिन्छ। युद्ध कसैको हितमा छैन। हतियारको बलमा शासन व्यवस्था बदल्ने प्रयास वा परमाणु महत्वाकांक्षाका लागि क्षेत्रीय सुरक्षालाई दाउमा राख्ने दुवै प्रवृत्ति घातक छन्। अहिलेको आवश्यकता उत्तेजना होइन, संयमता हो। संयुक्त राष्ट्रसङ्घ र विश्व समुदायले यी दुवै राष्ट्रलाई वार्ताको टेबलमा ल्याउनु अविलम्ब भूमिका खेल्नुपर्छ। युद्ध सुरु गर्नु सजिलो छ, तर त्यसको अन्त्य र त्यसले निम्त्याउने घाउहरू निको पार्न दशकौं लाग्नेछ भन्ने तथ्यलाई दुवै पक्षले समयमै बुझ्न जरुरी छ। तपाईँले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।